जय मसीह सबैलाई। जय मसीह। तपाईँहरू आज नयाँ आउनुभएकोलाई म रूपेश थापा, यही चर्चको मेम्बर, अनि खुसी लागेको छ यसरी तपाईँहरूको बिचमा फेरि पनि परमेश्वरको वचन लिएर आउने परमेश्वरले अनुग्रह अवसर दिनुभएको लागि। अनि आज चाहिँ म परमेश्वर कसरी बोल्नुहुन्छ भन्ने सब्जेक्टमा बोल्न गइरहेको छु। परमेश्वर हामीसँग कसरी बोल्नुहुन्छ भनेर। अनि परमेश्वर कसरी बोल्नुहुन्छ यो हामी हेर्नेछौँ, विचार गर्नेछौँ। अनि तपाईँहरूलाई पनि थाहा छ, तर पनि वचनहरू पढेर हामी हेर्नेछौँ। 2 हप्ता अगाडि जसरी पास्टर दाजुले हाम्रो यो मन्थली रोटा निकाल्नुभयो, निकाल्नु भएपछि जब 2 हप्ता अगाडि यो वचनको भाग, यो रोटा निस्क्यो हाम्रो चर्चको, हामीलाई थाहा छ गएको हप्ता 9 तारिकको लागि हामी धेरै व्यस्त थियौँ। लामो समयसम्म स्याटरडे हामी यहाँ बसेर प्र्याक्टिसहरू गरिरहेको थियौँ, आफ्नो काम कतिवटा कुराहरू है। आजको वचनको लागि चाहिँ यस्तो केही पनि गर्न सकेको थिएन। बाइबल पनि खोज्दै थिएँ, हेर्दै थिएँ, अगुवाई भएको थिएन कसरी के सब्जेक्टमा के कुन कुरोमा बोल्ने भनेर। अनि शनिबारको हाम्रो ठुलो कार्यक्रम सकियो, आइतबार भयो। आइतबार पनि हामी अलिकति व्यस्तै रहेको थियौँ। आइतबार पनि हामी लन्डनतिर कता कता जाने कुराहरू थियो, हामी व्यस्त रह्यौँ। त्यसपछि र पनि केही छैन। अनि अब सोमबार भयो, 5 दिनमा अब तयार हुनुपर्छ भने बाइबल खोलेर इभिनिङको टाइममा बाइबल खोलेर पढ्छु, हेर्छु, कुनै कुरोको अगुवाई छैन, अगुवाई भएन, के सब्जेक्ट लिएर कसरी बोल्ने भनेर। अनि फेरि म प्रभुसँग प्रार्थना गरेँ, एक्लै एकछिन मनन गरेँ होइन, बेडमै नै बसेर खुट्टा पछारेर यसो प्रार्थना गरेँ। अनि परमेश्वरले सब्जेक्ट दिनुभयो कि परमेश्वर चाहिँ हामीसँग कसरी बोल्नुहुन्छ भनेर। अनि जब यो सब्जेक्ट मैले पाएँ त्यसपछि चाहिँ धेरै पुरानो एक दुईवटा घटनाहरू या जो परमेश्वरले गर्नुभएको कुराहरूलाई चाहिँ स्मरण दिनुभयो, स्मरण याद गर्ने, मलाई याद दिलाउनु भयो। तीमध्ये एउटा प्रब्लली दुईवटा जस्तो म भन्ने छु। त्यो चाहिँ के थियो भने धेरै अगाडि जब म इन्डियामै थिएँ, दिल्लीमा हुँदाखेरि इभन बिहा पनि गरेको थिइनँ। त्यति बेला नयाँ नयाँ विश्वासीहरूमा दुई तिन वर्षको विश्वासी थियो होला सायद। अनि अस्ट्रेलिया एम्बेसीमा काम गर्थेँ। अनि अस्ट्रेलिया एम्बेसीमा काम गर्दाखेरि हाम्रो त्यो समय 9देखि 2 बजीसम्म काम भएपछि फेरि 2देखि बेलुकाको 6 बजीसम्म चाहिँ लामो ब्रेक थियो क्या हो। अनि त्यति बेलाको ब्रेक समयमा चाहिँ प्रायः जस्तो 2 बजी घरमा आएपछि आफ्नो अलिकति लन्च, हामी कम्पाउन्डमा, म कम्पाउन्डमा बस्थेँ। त्यो स्टाफ क्वार्टरको कम्पाउन्डमा बस्दाखेरि एउटा रुम पाएको थियौँ। अनि त्यहाँ पाएर त्यहाँ बसेको। अनि त्यति बेला चाहिँ के गर्थेँ भने बेलुका आफ्टरनुन त्यो ब्रेकमा आउँदाखेरि अराउन्ड 3 बजीतिर चाहिँ प्रायः जस्तो सधैँ म प्रार्थना गर्ने गर्थेँ। मैले एउटा एक प्रकारको त्यो रुटिन या आफूलाई डिसिप्लिनमा राख्ने कुराहरू गर्दथेँ। अनि त्यति बेला 3 बजीतिर प्रार्थना गरेर चाहिँ फेरि अब मेरो बेलुकाको समयमा दिल्ली जो गरमको मौसममा होइन टाइममा चाहिँ त्यहाँ के गर्छ, प्रायः जस्तो मान्छे एकछिन सुत्ने गर्छ नि त, सुत्छ है, हामीलाई थाहा छ। अनि त्यसरी नै प्रार्थना गरेपछि यसो म ओछ्यानमा, आफ्नो ओछ्यानमा ढल्किरहेको थिएँ। अनि ढल्किरहँदाखेरि चाहिँ एउटा जस्तो त्यो मेल्ला हुँदाखेरि निदाउनु निदाउनु आउँदाखेरि क्या हो, एक प्रकारको आवाज त्यहाँ आयो क्या हो, भन्नुभयो रूपेश भन्नुभएको। अनि यसो मेरो परिवारहरू एक दुईजना मेरो मामा माइजूहरू बस्नुहुन्थ्यो कम्पाउन्डमा, त्यता बाजे बोजूहरू पनि थियो, अर्कै क्वार्टरहरूमा हुनुहुन्थ्यो। अनि यो आवाज त उनीहरूको पनि होइन, त्यस्तो मलाई फिल भयो। मैले कहिले नसुनेको आवाज, त्यो आवाज आयो क्या हो। अनि त्यो आवाज आएपछि अनि मैले जुरुक्क उठेर पनि दैलो पनि खोलेँ, कोही पनि छैन क्या हो। अनि त्यसपछि यसो विचार गरेँ, सायद परमेश्वर पो बोल्नु भएको हो कि भन्ने मलाई अनुभव भयो। अनि बादमा प्रार्थनाहरू गर्दाखेरि मलाई यस्तो लाग्यो कि मैले त्यो आवाज सुनेँ भनेर, त्यो आवाज सुनेँ।
यो परमेश्वरले चाहिँ साँच्चै नै मलाई लाग्छ कि हामीसँग बोल्नुहुन्छ, परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि हामी अर्को स्लाइडमा म जानेछु र यो एउटा सानो अनुभव। अनि त्यसरी नै अब चाहिँ म कसरी परमेश्वर हामीसँग बोल्नुहुन्छ त्यो एक दुईवटा कुराहरू हेर्नेछ। अब हामीहरू बाइबलमा परमेश्वर चाहिँ मानिसहरूसँग बोल्नु भएको हुनसक्छ, तपाईँहरूले पनि अनुभव गर्नुभएको होला होइन, कि परमेश्वर चाहिँ हामीसँग बोल्नुभएको अनुभव गर्नुभएको होला। अनि बाइबलको पदहरू एक दुईवटा हेर्नेछौँ। अनि पहिलो चाहिँ म पहिलो सामुएल 3:1-10 सम्म हाम्रो अबिगेल छोरीलाई म पढ्नको लागि अनुरोध गर्नु पर्यो। यहाँ आएर उहाँले पढिदिनुहुन्छ।
सबैजनालाई जय मसीह। म 1 सामुएल 3:1 देखि 3 अध्यायको 1 देखि 10 सम्म म पढ्नेछु। यहाँ लेखिएको छ, सामुएलको बोलावट। अब बालक सामुएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यस बेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो दिइँदैनथ्यो। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथे। सामुएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको थियो। परमेश्वरको बत्ती निभेको थिएन। तब परमप्रभुले शमूएललाई बोलाउनुभयो। शमूएलले जवाफ दिए, म यहीँ छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनुभयो, म यहाँ छु। तर एलीले भने, अह, मैले तँलाई बोलाइन, जा गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि शमूएललाई बोलाउनुभयो अनि तिनी उठेर परमप्रभुले फेरि शमूएललाई बोलाउनुभयो अनि तिनी उठेर एली कहाँ गए र तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनुभयो। एलीले भने, मेरो छोरो, मैले तँलाई बोलाइन, जा गएर सुत। अब शमूएलले अझसम्म परमप्रभुलाई चिनेका थिएनन्। परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। परमप्रभुले तिनलाई तेस्रोपल्ट बोलाउनुभयो र एली कहाँ गएर तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भएको हो। तब परमप्रभुले यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे। उनले शमूएललाई भने, ढल्की बस र यदि उहाँले फेरि बोलाउनुभयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछ। तब शमूएल गएर आफ्नो ठाउँमा ढल्किए। तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनुभयो, शमूएल, शमूएल। शमूएलले जवाफ दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछ।
आमीन, धन्यवाद, thank you. हजुर, यो घटना हामीलाई थाहा भएकै हो, तर पनि एकपल्ट रिमाइन्ड गर्न चाहे। अनि यस्तै प्रकारको घटना दुई वर्ष अगाडि कोभिड पछि फेरि पनि मसँग भयो क्या हो। जब हामी रेडिङमै थियौँ अनि अन्जना आफ्नो बिहानदेखि 8देखि 3सम्म काम गरेर घर आइपुग्दा हेर्दा 4 यस्तै 4:30 5 बज्ने आइपुग्थ्यो। अनि मेरो चाहिँ काम अलिकति इजी नै थियो। दिउँसो 12देखि बेलुकाको 6-7 बजीसम्म म काम गर्थेँ। कोही बेला मेरो बसहरू बाहिर जाँदा त काममै जान्थिनँ। अनि त्यसरी नै अनि मेरो मन्डे प्रायः जस्तो मन्डे छुट्टी हुने गर्थ्यो। त्यसरी नै त्यो समय पाएको कारणले गर्दाखेरि त्यो समयलाई पनि मैले के गर्न चाहेँ, अलिकति भए पनि परमेश्वरको लागि छुट्याएर होइन युटिलाइज गर्न चाहेँ, मैले चलाउनु चाहेँ। अनि त्यसरी नै एकपल्ट फेरि पनि यस्तै प्रकारले आफ्टरनुन 3 बजी म आफ्नो त्यो वकमा जानुभन्दा पहिला प्रार्थना गरेपछि अनि त्यहाँ यसरी एकछिन बसिरहँदाखेरि त्यस्तै प्रकारको आवाज आयो, फेस भनेको जस्तै। अनि त्यहाँ फ्ल्याटमा त कोही पनि थिएन। खुर्र कुदेर म फेरि दैलोमा गएँ, दैलो खोलेर हेरेँ, कोही पनि छैन। सो मलाई लाग्छ साँच्चै नै परमेश्वरको आवाज हामी सुन्न सक्छौँ। सामुएलको यो हामीलाई स्पष्ट रीतिले हामीलाई यो थाहा छ, हामीले अहिले पढ्यौँ कि सामुएललाई पनि परमेश्वरले बोलाउनु भएको है। अनि यस कारणले गर्दाखेरि अब अर्को चाहिँ के छ भने यो त सामुएलसँग परमेश्वर बात गर्नुभयो, बोलाउनु भयो, परमेश्वरले सामुएललाई आवाज दिएर। त्यति बेला त भनेको छ कि उसलाई त परमेश्वरले चुनेको पनि थिएन या उसले परमेश्वरलाई चिनेको पनि थिएन, तर उसलाई आवाज दिनुभयो र बोलाउनु भयो र सामुएलले परमेश्वरको आवाज सुने। त्यसै गरी अर्को स्लाइडमा हामी हेऱ्यौँ भने मोसासँग पनि परमेश्वर बोल्नु भएको हामीलाई स्पष्ट थाहा छ, होइन? यो कुरा हामीलाई थाहा छ। मोसा प्रस्थान 3:1-6 हामीले यहाँ हेऱ्यौँ भने के लेखेको छ भने मोसाले आफ्ना ससुरा मिधानका पुजारी योत्रका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्मै लगे। त्यसपछि अर्को स्लाइडमा त्यहाँ एउटा जलिरहेको पोथ्राको आवाजमा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म भए हुँदैन थियो। अनि त्यसपछि नेक्स्ट स्लाइडमा मोसाले भने, अब म छेउमा गएर त्यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदैन रहेछ। जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यही छु। सो अनदर इन्सिडेन्ट, अर्को अझै एउटा घटनामा हामी पढ्न सक्छौँ कि परमेश्वर त्यो आगोको त्यो ज्वालाबाट, पोथ्राबाट बोल्नु भएको है। अनि यस्तो कुरो अनि अगाडि के लेखेको छ भने त्यसरी नै 5 र 6 परमेश्वरले चाहिँ अब फेरि परमेश्वर त्यहाँ मोसासँग बोल्नु भएको कुरा हामी हेर्न सक्छौँ। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। मोसाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए भनेर। अनि यहाँ चाहिँ फेरि परमेश्वर चाहिँ मोसासँग बोल्नु भएको कुराहरू छ। बाइबलमा हामी हेरौँ थुप्रो दाउदसँग परमेश्वर बोल्नु भएको कुरा भने हामी भजन सङ्ग्रहमा होइन हामी पढ्न सक्छौँ। दाउदले पुकार गरे, परमेश्वरले सुन्नुभयो, परमेश्वर दाउदको पुकार भन्ने कुराहरू हामी पढ्न सक्छौँ। अनि साँच्चै नै अब यहाँ भनेको छ नि के अरे मोसा यस्तो ठाउँमा थियो, त्यो पवित्र थियो, त्यो त्यहाँनिर जाँदाखेरि परमेश्वरले पनि मोसालाई पनि भन्नुभयो कि तेरो जुत्ता फुकाल, किनभने तँ एउटा पवित्र ठाउँमा उभिएको छस् भनेर। अफसोस कतिपल्ट आज हाम्रो यो चर्चहरू, सेवा सङ्गति, हाम्रो चर्चहरूलाई एउटा बिजनेसको रूपमा लिएर मान्छेले चर्च हललाई धेरै प्रकारको कार्यहरूमा उपयोगमा ल्याइरहेको छ हामी देख्दछौँ। तर साँच्चै नै परमेश्वर पवित्र हुनुहुन्छ, यो भवन पवित्र छ, परमेश्वर पवित्र हुनुहुन्छ। अनि हामीलाई परमेश्वरले आज्ञा दिनुहुन्छ। हुनसक्छ भने हामी आदर र भक्तिको साथ परमेश्वरलाई हामीले भज्न पुज्न सक्यौँ भने चाहिँ परमेश्वरले पनि हामीलाई आदर गर्नुहुन्छ। किनभने जसले परमेश्वरले भन्नुभएको छ, जसले मलाई आदर गर्छ म त्यसलाई आदर गर्नेछु। यो कसरी म थाहा गर्छु भने नि मलाई खुसी लाग्छ। मेरो बसहरू अहिले हाम्रो बसहरू अब हामी उनीहरूसँग बोल्दाखेरि, बातचित गर्दाखेरि अब हामी उनीहरूलाई एउटा इज्जत दिएर जब हामी पछाडि हात लाएर होस् या अगाडि यसो नम्र भएर हामी उनीहरूलाई आदर गरेर उनीहरूसँग जब बात गर्छौँ नि, ठिक त्यही प्रकारले जब उनीहरूले हामीसँग बात गर्नुहुन्छ, म अन्जनासँग बात गर्नुहुन्छ, उनीहरूले पनि या त हात यसरी राख्छ या त पछाडि लगाएर हामीसँग बोल्नुहुन्छ। अनि बाइबलले पनि त्यही भन्छ, अगर हामीले आदर गरेर परमेश्वरलाई हामी आदर गर्छौँ भने नि परमेश्वरले हामीलाई आदर गर्नुहुनेछ। अब यो परमेश्वर परमेश्वर यसरी हामीसँग बोल्नुहुन्छ, बोल्नु भएको छ। अब प्रश्न छ कि तपाईँ र मसँग चाहिँ परमेश्वर कसरी बोलिरहनु भएको छ त? हामी एकछिन मनन गरौँ, हामी विचार गरौँ। नेक्स्ट स्लाइडमा जानुहोस् प्लिज। अब प्रश्न चाहिँ फेरि पनि म दोहोऱ्याउँदैछु छ, तपाईँ र मसँग चाहिँ परमेश्वर कसरी बोलिरहनु भएको छ यो दिनहरूमा? तपाईँहरूले मनन गर्नु सक्नुहुन्छ। कस्तो प्रकारले चाहिँ परमेश्वर तपाईँ र मसँग बोलिरहनु भएको छ, हामी विचार गरौँ। परमेश्वर हामीसँग कसरी बोलिरहनु भएका छन् हामी विचार गरौँ। के अहिलेको समयअनुसार सोसल मिडियाबाट फेसबुकद्वारा बोलिरहनु भएको छ कि इन्स्टाग्रामद्वारा बोलिरहनु भएको छ कि टिकटकद्वारा, वाट्सएप, युट्युब, टिभी, रेडियो, अहिले त झन् डरलाग्दो एआई भनेर भन्छ, कि यो कुराहरूबाट परमेश्वर हामीसँग बोलिरहनु भएको छ त? हामी देख्दछौँ, म पनि कतिवटा कुराहरू रिसिभ गर्छु। कसैले फेसबुकमा वचन या केही हालेको छ भने फल्नाले ढिस्काले फरवर्ड गरिदिनुहुन्छ है, पठाइदिनुहुन्छ, ठ्याक ठ्याक हेर्छु, अन्त यसो सुनेर हजुर वचन त राम्रो रहेछ या यस्तो के राम्रो एकदम प्रभावशाली कुराहरू रहेछ भन्ने कुरा जब उसँग फेरि बातचित गर्छु, त्यो कुराको लागि सोद्धाखेरि त भरे त उसले त फेरि सुनेकै हुँदैन रहेछ क्या। हामी चाहिँ हेर्छौँ, ए यो आएको रहेछ, ठ्याक्क पठाइन्छु, उस यता पठाउँछु उता पठाउँछु, तर उसलाई खुदैलाई सोद्धाखेरि चाहिँ भरे चाहिँ उसले त सुनेको पनि हुँदैन रहेछ। कतिपल्ट हामीले त्यसो गर्ने गर्छौँ। के साँच्चै हामीले फेसबुक या सोसल मिडियाबाट वचन सुनिरहेको छौँ त, या परमेश्वर हामीसँग के यो साधनहरूबाट परमेश्वर हामीसँग बोल्नु भएको छ त? हो, हेर्छु, फेसबुक चलाउँछु, इन्स्टाग्राम, यो इभन युट्युबहरू चलाउँछु, हेर्छु, सुन्छु, तर परमेश्वर बोल्ने साधन चाहिँ म सम्झिँदिनँ यो कुराहरू हुन् भनेर। परमेश्वर बोल्नु चाहिँ हामीसँग तपाईँ र म बात गरे छै। अघि हाम्रो सञ्चालन बहिनीले पनि यहाँ भनिरहनु भएको थियो आराधना सुरु गर्दा, उहाँसँग चाहिँ हामी गसिप होइन, बातचित गर्न सक्छौँ। एकअर्कामा हामीले बातचित गरे चाहिँ हामी बातचित गर्न सक्छौँ। परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि साँच्चै नै हामी यो कुराहरूको फाइदा लिन सक्छौँ, तर हामी यो नसम्झ्यौँ कि आज फेसबुकमा आएको या युट्युब या वाट्सएप यस्तो कुराहरूमा आएको, सोसल मिडियामा आएको चाहिँ त्यो परमेश्वर मसँग बोल्नु भएको हो। यो कुरा हामीलाई एउटा प्रोत्साहन हुन्छ, हामी त्यो कुरा जान्दछौँ, तर यो होइन कि त्यो कुराबाट चाहिँ परमेश्वर तपाईँ र मसँग बोल्नु भएको छ भने। त्यो त कसैसँग बोलेर उहाँले हालेको हो, अनि त्यो कुरा सुनेर प्रोत्साहन पाउँछौँ, एकअर्कामा आशिष को कुराहरू हुन्छ। तर हरेक कुरो हामीलाई थाहा छ, यो सोसल मिडियामा भएको कुराहरू चाहिँ सही पनि हुँदैन। यो कुरा पनि हामी याद गरौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हुनसक्छ भने जसरी परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ नि, त्यो आवाजलाई हामी सुन्ने कोसिस गरौँ। कसरी चाहिँ परमेश्वर हामीसँग बोल्नुहुन्छ भनेर तपाईँहरू चाहनुभयो भने नेक्स्ट स्लाइडमा हामी हेर्न सक्छौँ। परमेश्वर हामीसँग कसरी बोल्न चाहनुहुन्छ भने चाहिँ उहाँको वचनद्वारा, अर्थात् यो पवित्र बाइबलद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। परमेश्वर हामीसँग बोल्नुहुन्छ है। उहाँको आत्माद्वारा परमेश्वर हामीसँग बोल्नु सक्नुहुन्छ। उहाँको आत्माले हामीलाई बताउनुहुन्छ। किनभने अघि मैले भन्दै थिएँ, जब यो वचनको भार आएपछि मसँग कुनै अगुवाई भएन, तर जब मैले प्रभुसँग प्रार्थना गरेँ, परमेश्वरले मलाई सब्जेक्ट दिनुभयो, त्यसपछि म अगाडि बढ्न सकेँ। त्यही अनुसारको वचनहरू परमेश्वरले मलाई दिनुभयो, स्मरण गराउनु भयो, बाइबल खोजेर पढेँ, अनि आज यसरी तपाईँहरूको बिचमा यो ल्याएको कुराहरू हुन्। अनि त्यसरी नै सृष्टिको मार्फत, यो क्रिएसनबाट पनि परमेश्वर हामीसँग बोल्न सक्नुहुन्छ। कतिपल्ट हाम्रो जीवनमा धेरै प्रकारको परिस्थिति र समयहरू आउँछ, राम्रो नराम्रो समयहरू आउँछ। त्यो कुराहरूद्वारा परमेश्वर हामीसँग बोल्न सक्नुहुन्छ है। परिस्थितिहरूमा तपाईँहरूको अगाडि हामीले गएको 2-3 हप्ता अगाडि हामीले सेयर पनि गरेको थियौँ। अस्ति युथमा अञ्जनाले सेयर पनि गरेको थियो। हाम्रो कुनै एउटा डिफिकल्ट समयहरूमा जुन त्यो कोभिडको समयहरूमा काम हाम्रो लस्ट हुँदाखेरि प्रार्थना फास्टिङ बसेर हामीले प्रार्थना गर्दा उहाँले सुन्नुभएको यो साक्षीहरू तपाईँहरूको बिचमा हामीले बाँडेको थियौँ। त्यो एउटा परिस्थिति थियो, डिफिकल्ट समयहरू थियो, तर त्यो कुरोद्वारा पनि परमेश्वर हामीसँग बोल्नु भएको कुराहरू छ। अनि त्यसै गरी अन्य व्यक्तिहरूद्वारा, जसरी आज परमेश्वरले मलाई यो सब्जेक्टमा बोल्ने अगुवाई गर्नुभयो भने आज मद्वारा तपाईँहरूले वचन सुनिरहनु भएको छ नि त, म सम्झिन्छु यसले पनि तपाईँहरूसँग बोलिरहनु भएको छ। अनि त्यसरी नै सपना दर्शनको कुराहरू छ। दर्शन हामी प्रार्थना गर्दा दर्शनहरू देख्छौँ, सपना देख्छौँ। सपनाहरूद्वारा परमेश्वर हामीसँग बोल्न सक्नुहुन्छ। सपनाहरूमा अब मैले भनौँ भने यो युके आउनुभन्दा अगाडि अन्जना र मैले युकेको जुन ठाउँमा पहिलोपल्ट आएर बस्यौँ नि, त्यो जग्गाहरू परमेश्वरले हामीलाई अघिबाटै इन्डियामा हुँदै नै देखाउनु भएको थियो, दिल्लीमा हुँदै नै हामीलाई देखाउनु भएको थियो। हामी त बुझ्नु सकेनौँ, हामीले कोसिस थाहै गर्नु सकेनौँ कि बुझ्नु सकेनौँ यो चाहिँ के हो, हामीले के देखिरहेको छौँ। जब आएर त्यो ठाउँमा बस्यो नि, एक्ज्याक्टली त्यो जग्गाहरू, त्यो ग्रिनरी, त्यो घरहरू, त्यो ठाउँहरू हामीले देख्नु सक्छौँ। इभन अहिले पनि, अहिलेको समयहरूमा पनि जब हाम्रो जीवनमा यस्तो कुनै ठुलो कुराहरू हुन जान्छ या हामी घर यहाँबाट अर्को जग्गा मण्डली या कुनै जग्गाहरूमा इभन घरमा कुनै सामानहरू ल्याउनु पर्दाखेरि हामीले त्यो कुराहरूको बारेमा कता कता परमेश्वरले हामीलाई सपनाहरूद्वारा बताइरहनु भएको, देखाइरहनु भएको हामी अनुभव गर्छौँ अनि गएर त्यो कुराहरू हुन्छ। अनि परमेश्वर साँच्चै नै सपना र दर्शनहरूद्वारा पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ है। त्यसरी नै आराधना हामी गर्दछौँ, यहाँ स्तुति प्रशंसा गर्छौँ, त्यति बेला परमेश्वर हामीसँग बोल्नुभएको यो कुराहरू हामीलाई थाहा छ है। अनि त्यसरी नै सुन्न सकिने आवाजद्वारा पनि अघि मैले भने नि दुईटा उदाहरण दिएँ। यो जो आवाज, जुन सामुएलले जुन आवाज सुन्यो त्यस्तै प्रकारको आवाज हामी पनि सुन्न सक्छौँ र परमेश्वर त्योद्वारा पनि हामीसँग बोल्न सक्नुहुन्छ। यो एउटा हाम्रो एउटा मेरो यो साक्षी या मेरो अनुभवहरू हो। अनि त्यसरी नै हामीले अरू बाइबलको पदहरूलाई हामीले हेऱ्यौँ भने त थुप्रो छ, तर मैले एक दुईवटा जस्ट तपाईँहरूलाई कन्फर्म गराउनुको लागि चाहिँ मैले छानेको एक दुईवटा पदहरू छ। जस्तै प्रेरित 9:1-6 छ, यहाँ लेखेको छ, म सावलले परमेश्वरको जनहरूलाई सताइरहँदा दमस्कको नजिक अचानक स्वर्गबाट ज्योति चम्किएर ऊ भुइँ जमिनमा लोटे पछि परमेश्वर साउलसँग बोल्नु भएको कुरा हामीलाई थाहा छ नि। परमेश्वर साउलसँग बोलेको, सो साँच्चै नै हो, परमेश्वर बोल्नु हुँदो रहेछ। अनि नेक्स्ट स्लाइडमा म अब त्यसै गरी अब प्रकाशको कुरा पनि हामीले हेऱ्यौँ भने प्रकाशको पुस्तकमा नेक्स्टको हजुर प्रकाशको पुस्तकमा पनि यूहन्नालाई भएको प्रकाश हो त्यो। अनि त्यो अन्तको दिनहरूको आउने समयहरूको बारेमा हामी त्यहाँ पढ्न सक्छौँ। सो यूहन्नालाई चाहिँ परमेश्वरले दिनुभएको प्रकाश होइन, दर्शन भिजनद्वारा चाहिँ परमेश्वर बोल्नु भएको कुराहरू हामी गर्दछौँ। अनि यशैयादेखि लिएर दानियल र होसेदेखि लिएर मलाकीसम्मको त्यो अगमवक्ताको पुस्तकहरू छ, ठुलो र सानो पुस्तक भनेर हामी चिन्न सक्छौँ। त्यहाँ पनि हामीले हेऱ्यौँ भने यो सबै अगमवाणी भन्नाले भविष्यमा आउने कुराहरूको बारेमा परमेश्वर उनीहरूसँग बोल्नु भएको कुराहरू हामीलाई थाहा छ अनि परमेश्वरले बोल्नु भएको कुराहरू छ। त्यसरी नै अब हामीले उत्पत्तिमा पनि हेऱ्यौँ भने होइन, 7:1 त्यहाँ लेखेको छ, नोआलाई परमेश्वरले जहाजमा जानु भन्नुभएको कुरा, त्यो परमेश्वर नोआसँग बोल्नु भएको। अनि ऊ त्यहाँ गएर उसले आफ्नो परिवारदेखि लिएर सम्पूर्ण जोडी जोडी यो पशु प्राणीहरूलाई उसले लगेको हामी त्यो परमेश्वरले डाइरेक्टली नोआसँग बोल्नु भएको कुराहरू हामीलाई थाहा छ। अनि यो सबै हो भने कि हामी यो पनि त विश्वास गर्छौँ नि त, हाम्रो परमेश्वर हिजो आज सधैँभरि एक समान रहनुहुने परमेश्वर हो भने, अनि जब त्यति बेला परमेश्वर यिनीहरूसँग यस्तो व्यक्तिहरूसँग बोल्नु भएको थियो भने के आज तपाईँ र मसँग बोल्नुहुन्न र? बोल्नुहुन्छ नि।
बोल्नुहुन्छ, तर हामीले कसरी सुनिरहेको छौँ त? सो यो एकपल्ट हामी विचार गर्न सक्छौँ। अनि त्यसरी नै उत्पत्ति नेक्स्ट स्लाइडमा 15:1 यहाँ के लेखेको छ भने, परमेश्वरले अब्रामसँग दर्शनमा भन्नुभयो, तँ नडरा, म तेरो ढाल म हुँ। यो फुल मैले पद डल्लो डल्लो पदहरू लेखेको छुइनँ, तपाईँहरूलाई जस्ट कोट गरेको मात्रै हो। यो पनि परमेश्वर अब्राहमसँग बोल्नु भएको कुराहरू छ है। अनि त्यसरी नै दानियल अघि सपनाको कुरा गरे, सपनाको दर्शन खोल्नलाई दानियलले प्रार्थना गरे र परमेश्वरले राति दर्शनमा चाहिँ रहस्य प्रकट गरिदिनु भएको कुराहरू हामीलाई थाहा छ। यो परमेश्वर डाइरेक्टली बोल्नुभएको कुराहरू परमेश्वर है। अनि यति मात्र नभएर अब म सम्पूर्ण कुरो यो पवित्र बाइबल, यो होल बाइबल नै 2 तिमोथी 3:16 र 17 मा हेऱ्यो भने त्यहाँ के लेखेको छ भने नि, 2 तिमोथी त्यहाँ पढ्नु सक्नुहुन्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट लेखेको हो ताकि हामी सबै क्षेत्रमा चाहिँ पूर्ण रूपले सुसज्जित हुन् भनेर हो। यो जो धर्मशास्त्र बाइबल छ, परमेश्वरले दिनुभएको प्रेरणा, परमेश्वरले दिनुभएको पवित्र आत्माबाट पाएको प्रेरणाले चाहिँ यो लेखिएको कुरो हो। अनि कसलाई दिए त? परमेश्वरले जुन व्यक्तिहरूलाई, यही संसारमा भएको मानिसहरूलाई दिनुभएको। अनि यो जस्तै अब उत्पत्तिदेखि लिएर पुरानो नियममा त हामी साँच्चै नै परमेश्वर डाइरेक्ट मानिसहरूसँग बोल्नु भएको कुराहरू छ। अनि आज त्यही परमेश्वर हाम्रो हुनुहुन्छ। आज त्यही परमेश्वरलाई हामी मान्छौँ र त्यही परमेश्वरको हामी भक्ति गर्छौँ, पुज्छौँ भने साँच्चै नै परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि परमेश्वरको आवाजलाई हामी सुन्न सक्छौँ र हामी सुनेर परमेश्वरको इच्छा अनुसार हामी हिँड्न, जीवन बिताउन हामी सक्छौँ। त्यही कारणले गर्दाखेरि हुनसक्छ हामीलाई कतिपल्ट हामीले प्रार्थना गरे सुनाइ भएको छैन भन्ने होला, तर हामी याद गरौँ कि परमेश्वर मसँग बोल्नु भएको छैन भनेर सायद यस्तो कुरो हामीले भन्छौँ होला, भनेको छौँ होला, तर होइन, परमेश्वर बोल्नुहुन्छ। हामीले अनुभव गर्नुपर्ने कुराहरू हुन्छ क्या हो। कतिपल्ट हामीले अनुभव गर्दैनौँ नि त, त्यो कारणले गर्दाखेरि हामीलाई परमेश्वरको आवाज, अब संसार त अहिले त कस्तो भिडभाड र कस्तो प्रकारको छ तपाईँहरूलाई हामीलाई स्पष्ट थाहा छ, कति हल्ला है छ र धेरै प्रकारको समय र परिस्थितिहरू र आज यस्तो प्रकारको हाम्रो जीवनमा अप्ठ्यारो कुराहरू छ। हाम्रो जीवनमा नभए पनि वरिपरि हुँदाखेरि मान्छेलाई नि के गराउने, डाउन गराउने समयहरू छ। तर यही समयहरूमा मोशासँग परमेश्वर कसरी बोल्नु, त्यो आगोको त्यो बुसमा आगो लागिरहनु एउटा मधुरो आवाजद्वारा। अनि त्यो ध्यानले अगर हामीले आफ्नो कान सम्पूर्ण आफ्नो समशक्ति केन्द्र परमेश्वरतर्फ हामीले लगाएर हामी केही पनि कुराहरू हामी सुन्ने कोसिस गर्छौँ भने मलाई लाग्छ परमेश्वर हामी हरेकसँग एक एक व्यक्तिसँग बोल्नुहुन्छ। सो यसकारण म परमेश्वरलाई धन्यवाद दिन्छु। म यो वचन यहाँ राख्नेछु कि परमेश्वरले हामी सबैलाई आशिष दिउन् है। अनि म विश्वास गर्छु कि यसले तपाईँहरूमा पनि एउटा प्रोत्साहनको कुरा आएको छ, भएको छ भनेर, अनि तपाईँहरूले पनि परमेश्वरको आवाज सुन्न सक्नुहुन्छ भनेर चाहिँ म तपाईँहरूलाई प्रोत्साहन दिन्छु है। धन्यवाद। हुन्छ, जय मसीह। Thank you.